दिनु न सभापतिजी, किन गरेर भएको छ। म स्ट्रङली भन्न चाहन्छु, ढिलो गर्दा गर्दै विधेयक बिरामी भएर आइसियुमा त पुग्ने होइन भन्ने मलाई चिन्ता छ।
होइन, मान्यज्यू उपचार गरेरै आउँछ, ढुक्क हुनुहोस्।
ठिक छ, ठिक छ, ठिक छ, बोल्न दिनु न सभापतिजी, किन गरेर भएछ।
भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो? कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ?
शेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैर कानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बस्यो।
भ्रष्टाचारको मुद्दामा कारवाही चलाउन सरकारलाई यो विधेयकमा अहिले पनि अख्तियारलाई कुनै हदम्याद छैन। उसले कुनै पनि बेला पत्ता लगाएपछि मुद्दा चलाउन सक्छ। तर हाम्रो भनाइ चाहिँ के भने मुद्दा चलाइसकेपछि त्यत्तिकै ठन्डा गरेर राख्ने, अखबारमा छपाइदिने, अनि त्यसपछि त्यो मुद्दा भित्रभित्रै के गरेको छ त्यो थाहा नपाउने, त्यस्तो स्थिति हुनु भएन। त्यो मुद्दामा गम्भीरतापूर्वक छानबिन हुनु पर्यो र त्यो विधि त्यो यो अख्तियारको विषयमा पनि छलफल हुँदा यो कुरा हाम्रो समितिमा उठ्दाखेरि उपसमितिमा हामीले के भन्यौँ भने त्यसैले तिमीहरूले मुद्दा हेरिसकेपछि, अख्तियारले तपाईँहरूले मुद्दा हेरेपछि त्यो मुद्दा कुन चाहिँ दीर्घकालीन हुन्छ, 2-4 वर्ष लाग्न सक्छ। जस्तो मान्नुहोस् जीवी राईले अहिले तपाईँले समात्न सक्नु भएन, मुद्दा त चलाउनु भयो, तपाईँले 5 वर्षपछि टुङ्ग्या भन्नुभयो भने 5 वर्षसम्म ऊ बाहिर विदेशमा छ, ल्याउन सक्नु भएन। 5 वर्षपछि अनि सुरु सुरु ऊ देशमा फर्किँदा उसलाई मुद्दा नचलाउने हुन्छ? हुँदैन नि।
रवि लामिछानेको केस के हुन्छ, जब टुङ्गिन्छ तब आउँछ भन्ने मात्रै।
फेरि अब तपाईँहरू अधिवेशनमा पनि रवि लामिछानेलाई जोड्नुहुन्छ।
अब अधिवेशन के हुँदैछ होइन, यो विषय चर्चा छ कि कहिले टुङ्गिएला, कहिले टुङ्गिएला र कहिले खुल्ला भन्ने
होइन, तपाईँले चर्चा गर्नुभयो, सुन्नु न, तपाईँले चर्चा गर्नुभयो। अब रवि लामिछानेको बारेमा अहिले अधिवेशनसँग के सरोकार छ?
होइन। अब यो केस कहिले टुङ्गिएला,
तपाईँहरूलाई होला टुङ्गिने नटुङ्गिने अदालतको विषय अदालतले निरूपण गर्छ। यस्ता मुद्दाहरू त कति चलेका थिए, कसका चलेका थिए, तपाईँहरूलाई त्यही होइन अधिवेशन होइन, सरकारले उपयुक्त समयमा अधिवेशन बोलाउँछ।
तर किन खुल्न सकेन अहिलेसम्म? हिउँदे अधिवेशन चाहिँ किन आह्वान हुन सकेन
एउटा अधिवेशन र अर्को अधिवेशनको समयावधि 6 महिना नाग्नु हुँदैन भन्ने संविधानमा छ। त्यो संविधान अनुसार अधिवेशन समयमै आउँछ, ढुक्क हुनुहोस्, बोलाउँछ र बन्छ।
भनेको यो रवि लामिछानेको सम्बन्ध जो जोड्यौँ त्यो जोडिने विषय नै होइन।
तपाईँले अहिले जोड्नुभयो, अब यहाँ भ्रष्टाचार सम्बन्धी विधेयक पारित गरेका छौँ, तपाईँ रवि लामिछानेको कुरा गर्नुहुन्छ।
कस्तो हो भने जस्तै अब हाम्रो पार्टीको प्रमुख सचेतक नै उपसमितिमा हुनुहुन्थ्यो। मैले धेरै विषय राख्नु छैन र पनि मेरो दुईटा मात्र जिज्ञासा यहाँ राख्न चाहन्छु। एउटा त कस्तो हो भने भ्रष्टाचारले राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रियकरण भइरहेछ। यसलाई जस्तै अब वाइट बडी काण्ड के केमा चाहिँ सिङ्गापुरमा, दुबईमा कहाँ कहाँ चाहिँ अब मिलाइयो भन्ने कुराहरू छ। यसलाई बाँध्ने चाहिँ मलाई बुँदा कुन बुँदाले त्यसलाई छेक्छ त्यो चाहिँ मलाई चाहिन्छ। मलाई यो के लागेको थियो, भने यो चाहिँ अहिले हामीलाई प्राप्त भयो। यो उपसमितिको संयोजकज्यूले चाहिँ यो विषयमा यो यस्तो यस्तो गरेका छौँ भनेर अलिकति ब्रिफिङ गर्नुभएको भए अलिक सजिलो हुन्थ्यो। त्यो नभएको हुनाले अब जिज्ञासा राख्न पर्यो। एउटा अर्को कुरा कस्तो छ भने जस्तै अन्तर्राष्ट्रिय स्तरमा जसरी चाहिँ भइरहेको छ त्यसलाई छेक्ने एउटा बुँदा छ भनेर टाउको हल्लाउँदै हुनुहुन्छ हाम्रो संयोजकज्यूले, ठिक छ। तर अब कस्तो हो भने हामीले एउटा कुरा त राजनीतिक पूर्वाग्रही भइरहेको छ भन्ने हामीलाई अनुभूति भइ नै रहेको छ। जसको सरकार छ, जसले नियुक्ति राजनीतिक नियुक्ति गरेको छ, उसको अलिकति यो प्रवृत्तिगत रूपमा छेक्ने के हो आधार, त्यो पनि हामीले राख्नुपर्छ। यो त लेख्ने ऐन बनाउँछौँ एउटा पाटो भयो, फेरि अब हामीले फेरि राजनीतिक नियुक्ति कसले गरेको छ त? यहाँ यस्तो अलमल भइसक्यो कि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको काम कसको हो भन्ने कुरा पनि यहाँ अलमल जस्तो भइरहेको छ कि कसले कार्यपालिका गर्ने काम न्यायपालिका गर्ने यस्तो यस्तो कामहरू भइरहेको छ। त्यो भएको हुनाले यी विषयहरूमा पनि हामीले छलफल गर्नुपर्छ र अख्तियार र भ्रष्टाचार भनेको चाहिँ एक अर्काका परिपूरक जस्तै छ। त्यो भएको हुनाले यहाँ हामीले छलफल गरिरहँदाखेरि एउटा गृहमन्त्रीज्यूलाई जस्तै अब अस्ति हामीले यो 12 गते लाग्छ मलाई हामीलाई समितिलाई प्राप्त भयो, तर फेरि भोलिपल्ट सरकारका दुईटा पार्टीका सांसदहरूलाई के अरे सम्माननीय प्रधानमन्त्रीज्यूले हुप जारी गर्यो, तिनवटा विषय चाहिँ चित्त बुझेन भन्ने छुट्याउँछ।
त्यो होइन है, होइन है, त्यो फेरि गलत मेसेज नजाओस्।
त्यो चाहिँ अब मिडियामा आइरहेको थियो, त्यो के हो, तपाईँहरूलाई के भयो? अनि एउटा कुरा 5 वर्ष हकम्यादको बारेमा हामीले सरकारले फिर्ता ल्यायो भनेर गृहमन्त्रीज्यूले हामीलाई समितिमा भन्नुभएको थियो। फेरि बाहिर चाहिँ जस्तै अब दलमा अथवा सामान्य प्रधानमन्त्रीज्यूले यो चित्त बुझाएको छैन भन्ने कुराहरू आइरहेको छ। के हो आधिकारिक रूपमा यहाँ गृहमन्त्रीज्यूले सरकारको अथवा प्रधानमन्त्रीज्यूको तर्फबाट विषय राखिसकेपछि यो आधिकारिक हुनुपर्छ, यो अलि नभए हो कि भन्ने बाहिर चाहिँ यसो आइरहेको छ। त्यो अब मिडियाबाजी मात्रै हो कि अथवा वास्तविकता के हो, यो पनि मैले चाहिँ गृहमन्त्रीज्यूबाट सरकारको तर्फबाट मैले यो माग गर्छु। यति विषयवस्तु राखेँ, धन्यवाद।
तर यो दुई तिनवटा विषय जे उठ्यो नि, खास गरेर हदम्यादको बारेमा समितिमा एकदमै 2 दिन छलफल भएको हो। त कानुनमा त्यो राख्न नसकिने भयो। जस्तो उदाहरणको लागि के भन्दाखेरि केस हेरेर कुनै 6 महिनामा पनि टुङ्गिन सक्छ, कुनै 6 वर्षमा पनि टुङ्गिँदैन। जस्तो उदाहरणको लागि निर्मला पन्त हत्याकाण्डको अब केस त बन्द भएको छैन, अपराधी पत्ता लागेको छैन। अब भन्दाखेरि त्यसो भए के निश्चित अवधिको टाइम राख्नेपछि त्यस्तो केसलाई के स्टडी नगर्ने त, अध्ययन नगर्ने त? उदाहरणको लागि जोन एफ केनेडीको हत्यारा अहिलेसम्म अमेरिकामा पत्ता लागेको छैन। कसले जोन एफ केनेडी मार्यो भने अब 25-30 वर्ष भइसक्यो जोन एफ केनेडीको हत्यारा पत्ता लागेको छैन। त्यसैले केस बन्द पनि भएको छैन, तर स्लो भयो होला, तर अनुसन्धानमा रहिरहन्छ। त्यसैले कानुनमा चाहिँ हामीले नै यी कुरा उठा, मान्य दिलेन बडुले जुन स्पिरिटमा कुरा उठाउनुभयो त्यही उठ्यो भए के भन्दाखेरि मान्छेलाई ल्याएर दुःख दिएर तर्साएर तरबार डेमोक्रेसीको तरबार टाउकोमाथि झुन्ड्याएको जस्तो त्यो मुद्दा छ भनेर अनन्तकालसम्म झुन्ड्याउन पाइँदैन भनेर भन्यो। र त्यसमा चाहिँ अनि लास्टमा यो विधेयकसँग सम्बन्धित भएन, त्यो चाहिँ अख्तियारमा हामीले त्यसलाई व्यापक रूपमा छलफल गर्दाखेरि अख्तियारको उपसमितिको प्रतिवेदनको लास्टमा हेर्नुहोस् हामीले के भन्यौँ भन्दाखेरि होइन, यहाँ अख्तियारको सचिव पनि हुनुहुन्छ, मन्त्रीपरिषदको सचिव पनि हुनुहुन्छ, उहाँहरू सबै हुनुहुन्छ छलफलमा। हामीले चाहिँ के राख्यौँ भन्दाखेरि यसरी राख्नु त पाइँदै पाइँदैन, त्यसै यसको समाधान त निकाल्नै पर्छ भनेपछि एउटा समाधान के निकाल्यो भन्दाखेरि कि यो केस चाहिँ पहिला अख्तियारले केस हेरोस् होइन, केस हेरेपछि उसले छुट्याउन त सक्छ नि, यो केसलाई यति समयभित्र टुङ्ग्याउने, यो केस अलि लामो समय जान सक्छ भने त्यो कुरा चाहिँ कानुनमा ठ्याक्कै बुँदागत रूपमा दफा खोलेर कानुनमा राख्न मिल्दैन भने नियमावलीमा चाहिँ राख्नुपर्छ भनेर हामीले एक मतले त्यो सायद हाम्रो उपसमितिको अख्तियार सम्बन्धी प्रतिवेदनमा छ, हामीले एक मतले चाहिँ उहाँहरूलाई राखेर यो तपाईँहरूले नियमावलीमा राखेर समितिमा ल्याउनु होला पनि भनेका छौँ। समितिलाई चित्त बुझाउनु तपाईँहरूले नियमावलीमा यसलाई उल्लेख गरेर कुन केसलाई चाहिँ लामो समय लाग्छ र कुन केसलाई चाहिँ निश्चित समयभित्र टुङ्ग्याउनु, किनभने प्रधानमन्त्रीको नि स्पिरिट मैले बुझेको यसैमा हो। गृहमन्त्रीले जुन यो भ्रष्टाचारको मुद्दामा जनभावनालाई ध्यानमा राखेर सरकारको तर्फबाट 5 वर्ष हदम्यादले जुन फिर्ता लिनुभयो त्यो जायज थियो। किन भन्दाखेरि कानुन ड्राफ्टमा पनि कमजोरी भएको हामीले फिल गरेका छौँ कि जुन विधेयक आएको छ त्यो विधेयकको मस्यौदामा नि कमजोरी देखिएको छ, जसलाई चाहिँ कति अब हाम्रो बुँदाले भ्याएसम्म सच्यायो। जस्तो के भन्दा त्यो 5 वर्ष हदम्यादले बेकार टेन्सन मात्रै ल्यायो। तपाईँले थाहा पाएको 5 वर्ष भनेको छ, 35 वर्षपछि थाहा पायो भने 40 वर्ष पनि मुद्दा चल्ने भयो, 50 वर्ष पनि चल्ने भयो भने त्यो राख्नु र आजीवन त्यो हदम्याद झिक्दिनुमा केही पनि तात्विक फरक नपर्ने थियो। त्यसैले मलाई लाग्छ अब गृहमन्त्रीले त्यो फिर्ता लिएको त्यो ठाउँबाट जुन भ्रष्टाचार सम्बन्धी विधेयकको जुन दफाबाट त्यसलाई फिर्ता लिनुभयो त्यो चाहिँ ठिक थियो होइन। तर प्रधानमन्त्रीको स्पिड अहिले उहाँले बोलिरहेको स्पिडले चित्त बुझाएको के भने यो अनन्तकालसम्म मुद्दा लट्काएर नराख भन्ने हो है मैले बुझेको। त्यो कुरा चाहिँ हाम्रो उपसमितिमा व्यापक छलफल हुँदा त्यो चाहिँ अख्तियार विधेयकमा छलफल भएको सबै उपसमितिका मान्य सदस्यहरू हुनुहुन्छ होइन, त्यो प्रश्न चाहिँ त्यो चाहिँ हामीले अख्तियारको सचिवहरूलाई राखेर यो चाहिँ हाम्रो सरकार हो, कानुनमा दफागत ढङ्गले खोलेर राख्दाखेरि भोलि अख्तियारलाई काम गर्न अप्ठ्यारो हुन्छ भने यसलाई नियमावलीमा चाहिँ खोलेर ल्याउनुपर्छ र त्यो चाहिँ अख्तियार आफैले बनाओस् भनेर भनेको छ। मेरो विचारमा थप कुरा त हाम्रो संयोजकज्यूले भन्नुहोला। धन्यवाद।
मान्यज्यूले अहिले यो हदम्यादको बारे जो कुरा उठाउनुभयो यो बारेमा मेरो के भनाइ छ भने हदम्यादको बारेमा त हामीले उपसमितिमा छलफलै गर्नु परेन, त्यो त समितिमै छलफल भयो। समितिमा नै चाहिँ माननीय गृहमन्त्रीज्यूले चाहिँ विषयवस्तु राख्नुभयो र समितिले नै त्यसलाई चाहिँ पास गरिदियो। यस कारणले यो विषयवस्तु अहिले अब अन्तिममा यसको स्पष्टताको लागि त ठिकै होला, तर यो विषय उपसमितिले के गर्यो भनेर भनिरहनु पर्ने मलाई चाहिँ लाग्दैन। म उपसमितिको सदस्यको हैसियतले म यो कुरा राख्न चाहन्छु, किनभने यो त समितिमै चाहिँ कुराकानी गरेर, किनभने हदम्यादका बारे के थियो भन्ने बारेमा त हामीले सबैले चाहिँ यहाँ त व्यापक छलफल गरे हो नि। यहाँ नै बाहिरबाट कसरी विषयवस्तु आयो, हामीले कसरी उठायौँ, यो कुरा भयो। मैले एउटा अलिकति स्पष्ट बनाउन खोजेको, राख्न खोजेको यो विषयवस्तु हो। फेरि पनि योलाई अन्तिम रूपमा हामी समितिकै तर्फबाट प्रतिवेदन पठाउने बेलामा यसबारे स्पष्टताका साथ पठाउनुपर्छ भन्ने कुरा ठिक छ जस्तो लाग्छ। दोस्रो विषयवस्तु चाहिँ हाम्रो चाहिँ यो उपसमितिको जो संयोजक हुनुहुन्छ उहाँले विषय राख्नु नै होला, अझै हाम्रो चाहिँ के स्पिडमा कसरी छलफल भयो भन्ने बारेमा। अर्को विषयवस्तु चाहिँ म के कुरा राख्न चाहन्छु भने यो दुईटा विधेयक सँगै आएको छ, भ्रष्टाचार र अख्तियारसँग सम्बन्धित, यो अन्तर सम्बन्धित पनि छन् विषयवस्तु। यसो भएको कारणले कैयौँ कुराहरू चाहिँ के छन् त भन्दा एउटा ऐनमा भएको विषयवस्तु अर्को ऐनमा पनि त त्यही अनुसार लैजानु पर्ने हुन्छ। त्यसै यो दुइटैको स्पिरिटलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ र व्यापक छलफल गर्नुपर्ने हुन्छ। यो बारेमा पनि हामी सबै त्यही गम्भीरताका साथ अगाडि बढौँ भनेर भन्न चाहन्छु। र हामीले व्यापक रूपमा छलफल गरेर यो बारेमा उपसमितिको सर्वसम्मत भएर ल्याएको कारणले सरकारको विषयवस्तु कसरी आउने हुन्छ, मैले अहिले यति दुईटा विषयवस्तु राखेर।
हो होइन भनेदेखि भने जुन यो अहिले मान्य रघुजी पन्तले स्पष्ट बनाउनुभयो 4 नम्बरमा आएको कुरा, यसका सन्दर्भमा समितिमा व्यापक छलफल हुनुपर्छ, किनकि जसरी आएको छ यसले मात्रै पुग्दैन भन्ने हाम्रो धारणा, मलाई आफूलाई लागेको, किनकि आयोगले अनुसन्धान गर्ने जुन समय सीमा ठ्याक्कै कानुनमा तोक्न मिल्दैन यो प्रकृति हेरिकन भन्ने कुराको सन्दर्भमा, तर यो सबै नियमलाई छोडिदिएर जाने भनेर भन्ने कुराले पनि हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। यसका अरू बाटाहरू छन्, यसमा अरू हामी ड्राफ्टिङको अरू तरिकाहरू पनि छलफल गर्न सक्छौँ। यसलाई खुला राखेर यसमा अर्को दिन छलफल गर्नुपर्ने हुन्छ। त्यसैले मलाई लागेको चाहिँ आज भ्रष्टाचार सम्बन्धी विधेयकमाथिको छलफलमा केन्द्रित हौँ, यसलाई टुङ्ग्याउँ, यसलाई पारित गरौँ। यसमा अलिकति व्यापक छलफलको, किन यसमा हामी भाग लिन चाहन्छौँ, यो एकदमै महत्त्वपूर्ण विषय छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै विषयको अनुसन्धान सुरु गरिसके पछाडि त्यसका थप तथ्य थप प्रमाणहरू खुल्दै गए, नयाँ प्रविधिहरू चाहियो, थप समय लाग्ने कुरा हो। तर विषयलाई गर्ने, मन लागेको बेलामा ल्याउने, मन लागेको बेलामा फेरि सञ्चार माध्यममा पनि ल्याउने, 3-4 दिन लेख्ने, फेरि सबै चाहिँ ढाङ्ग्रो ठोक्ने, त्यसपछि फेरि हराउने, फेरि 6 महिनापछि झुलुक्क आउने, यस्तो खालको जुन स्थिति बनेको छ, यी कुराहरूलाई हामीले कसरी कानुनमा बाँध्ने भन्ने कुरामा व्यापक छलफल गर्नुपर्छ। यो विषयमा आज प्रवेश नगरौँ भन्ने मेरो आग्रह। धन्यवाद।
होला। अब सबै सोधेपछि सबै त भन्नु पर्ला नि त, अब लुकेर बस्नु त भएन नि त राजनीति।
अख्तियारको बारेमा फेरि अर्को दिन हजुरलाई समय उपलब्ध हुन्छ।
अख्तियारको अब किन
यो जोडिएकै विषय छ, अधिवास दुवै
ल ल,
अख्तियारसँगै आपत भएको छ?
कुरा उठे।
मैले त जस्टिफाई त गर्नु पर्ला नि, कुरा आएको छ नि त अलिकति त, मेरो त नियमै होला नि। ठिकै छ सर। माननीय सभापतिज्यू, त्यसै गरेर माननीय गृहमन्त्रीज्यू, सबै माननीय सदस्यज्यूहरू, विशेष गरेर अब यो एउटा भ्रष्टाचार र अख्तियारको जो विधेयक छ यसमा एउटा उपसमिति बनाएर हामीलाई जो काम गर्ने मौका दिनुभयो यसका लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु समितिलाई नै। विशेष गरेर माननीय उपसमितिका सदस्यज्यूहरूले अत्यन्तै भय गरेका कुराहरू राखिरहनु भएको छ, त्यसमा मेरो पूर्णतया समर्थन पनि छ। र केही साथीहरूले बुझ्नुभयो यो भ्रष्टाचारको लागि यसलाई कसरी तपाईँहरूले तयार गर्नु भएको छ, यसमा कति गहिराइमा तपाईँहरू जानु भएको छ भन्ने कुरा गर्नुभएको छ। अब संशोधनकर्ता माननीयज्यूहरूको भावनालाई समेटिएको छ कि छैन, यसमा ती कुराहरू पनि आएका छन्। कस्ता कस्ता कुराहरू सोचेर यो विधेयक तपाईँहरूले ल्याउनु भयो भन्ने कुरा पनि आयो। र के भने अब यो वाला भ्रष्टाचारमा अब भूत वर्तमान भविष्यको बारेमा के हो र तपाईँहरूको स्पिड के स्पिडमा यो आएको हो भन्ने कुरा सोध्नु स्वाभाविक पनि हो। र मलाई अत्यन्तै जो सोध्नु भएको छ त्यसका लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसैले म के आग्रह गर्न चाहन्छु भने वास्तवमा यो विधेयक खुलेरै बनाएको विधेयक हो। यो विधेयकलाई हामीले ओपन गरेरै गरेका छौँ। जहाँसम्म मुलुकको अवस्थाका बारेमा भ्रष्टाचार मात्रै होइन, अघि हाम्रो माननीय गगन थापाजीले पनि धेरै कुरा उठाउनु भएको छ। अब गहिराइमै जाने हो भने वास्तवमा अहिलेको मुलुकको अवस्थालाई हेर्ने हाम्रो मुलुक के भने भ्रष्टाचार मुलुकका लागि ठुलो चुनौती भइसकेको छ यसका लागि। र भ्रष्टाचार कहाँ छ भन्दा पनि कहाँ छैन भन्ने कुराको सिर्जना भइसकेको अवस्थालाई यो विधेयक त्यसरी तयार गरिएको छ। भ्रष्टाचार सामाजिक क्यान्सर नै हो भन्ने कुरा पनि छ र वास्तवमा नेपालको विकास र समृद्धिका लागि ठुलो बाधकको रूपमा यो देखिएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2023 को रिपोर्टलाई पनि आधार मान्ने हो भने नेपाल 108औं स्थानमा छ, भ्रष्टाचार व्याप्त मुलुकको रूपमा यो अहिले छ। प्रविधिको विकास सँगसँगै भ्रष्टाचारका तरिकाहरू पनि बदलिएका छन्। जस्तै गरेर घुसको डिलिङ विदेशमा हुने भएको छ। सिङ्गापुर, अमेरिका हुँदाहुँदै आइसल्यान्डसम्म पनि पुग्ने अवस्था भ्रष्टाचारको स्थिति आइसक्यो। मुलुकका लागि यो जिम्मेवार पक्षले सोच्नुपर्छ। अहिलेको पत्र पत्रिकामा वाइल्डबेरीको चर्चा छ्यापछ्याप्ती पनि चलेको छ। नेपाली अधिकारीहरूलाई घुस दिए बापत अमेरिकी अदालतले एआरआर कपर्सलाई $55 मिलियन जरिवानासम्म तोकेको छ। त्यो घुस मध्ये हुन्डी मार्फत रकम नेपालमा भित्रिएको आशंका पनि आशंका पनि गरिँदैछ। यदि आएको हो भने कसका खातामा गयो भन्ने कुराको सम्म छिनोफानो गर्नुपर्ने परिस्थिति पनि छ यो ऐन बनाउँदाखेरिको लागि। तर हाम्रो देशमा आदेश दिनेहरूलाई केही फरक नपर्ने भइसक्यो र टिप्पणी उठाउनेहरू मात्र दोषी ठहरिने परिस्थितिमा त्यसतर्फ पनि यसले ध्यान दिनुपर्नेछ। यी सबै विषयहरूलाई मध्यनजर गरेर यो ऐन बनाउनु पर्ने हाम्रो बाध्यता र व्यवस्था पनि हो। र जहाँसम्म छ भ्रष्टाचारको विधेयक आएको छ, म यसमा माननीय सभापतिज्यूलाई पनि अब हाम्रो सरकारको तर्फबाट गृहमन्त्रीजीलाई पनि म यो विधेयक यहाँ आज पेश भएको छ हामीले गरेकोमा यसलाई म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जहाँसम्म उपसमितिले पास गरेर सँगै बुझाएको अख्तियार सम्बन्धी विधेयक कहिले आउने हो, म स्ट्रङली भन्न चाहन्छु, ढिलो गर्दा गर्दै विधेयक बिरामी भएर आइसियुमा त पुग्ने होइन भन्ने मलाई चिन्ता छ।
होइन, मान्यज्यू उपचार गरेरै आउँछ, ढुक्क हुनुहोस्।
ठिक छ, ठिक छ, ठिक छ, बोल्न दिनु न सभापति, किन गरेर भएको छ। उपसमितिबाट संशोधन पारित यो विधेयकमा त्यस्तो केही विवादित विषय पनि छैन। नीतिगत निर्णय राष्ट्रिय सभाबाट आए बमोजिम नै आएको हो। मुलुकको अहिलेको अवस्थामा यो जरुरी पनि छ। अख्तियारले हरेक वर्ष जस्तो वार्षिक प्रतिवेदनमा नीतिगत निर्णयको व्याख्या गरिदिन आग्रह गरेको छ। आयोगले 2075मा गरेको सर्वेक्षणले नीतिगत भ्रष्टाचारलाई नै 30.4% हुने देखाएको छ। र त्यसै गरेर के भने बेनामीको बारेमा सरकारले नै नखोलेको दफा हो यो, किनभने पेज नम्बर 44 को 113 को 1 को घमा प्रतिनिधि सभाको नियममा नखोलेका कारणले हामीले छोएका छैनौँ। यदि सरकारले खोलिदिन्छ भने बेनामीको यो मूल समितिमै हामी छलफल गर्न तयार छौँ भन्ने कुरा पनि म माननीय गृहमन्त्रीजीलाई पनि राख्न चाहन्छु। हदम्यादको कुरो सरकारले नै फिर्ता लिएको हो। गृहमन्त्रीज्यूले 2081 भदौ 14मा नै यसलाई फिर्ता लगिसकेपछि यसलाई हामीले नचलाएको हो। जहाँसम्म छ छलफलको विषय छ, यो विधेयक ठिक छ, पास गरौँ आज, र अख्तियारको विधेयकमा ओपनली छलफल गरौँ न त। हिजोका विज्ञ पनि ल्याउँ, हामी पनि बसौँ। ऐन भनेको कुरो लुकेर छिपेर गर्दाखेरि आज यो मुलुकको यो अवस्था र दुर्दशा आएको छ। आज म भन्न चाहन्छु सबैका अगाडि औँला ठडिएका छन्। साँच्चीकै भ्रष्टाचार भन्ने भने नेपालले शिर झुकाउने अवस्था छ। यी दुईटा विधेयक पास गरिसकेपछि कम्तीमा जनतामा आशा पलाओस् कि नेपालको भ्रष्टाचार रोक्ने ऐनहरू बनेका छन् भन्ने कुराको ल्याउनुपर्छ। त्यसमा सरकार पनि पोजिटिभ होस्, त्यसमा समिति पनि पोजिटिभ हुने नै छ। उपसमिति त गरेको काम हो, त्यसमा अझै मेहनतका साथ हामी ओपन छौँ र के कुराको संशोधन गर्नुपर्ने अख्तियारमा त्यसमा तयार छौँ, तर छलफल गरौँ। र म सभापतिलाई आग्रह गर्छु, यो विधेयक धेरै दिन थन्क्याएर नराखौँ, यो विधेयक तुरुन्त ल्याएर छलफल गरेर एक दिन पनि ढिलो गर्न नसकिन्छ। मुलुक भ्रष्टाचारमय भएको अवस्थामा यी विधेयकबाट देशमा भ्रष्टाचार कन्ट्रोल र न्यूनीकरण गर्नुपर्छ भन्ने आग्रह गर्दै मलाई आशा छ छिटै यो अख्तियार सम्बन्धी विधेयक आउँछ भन्ने विश्वास गर्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
र आज हामी भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा व्यापक छलफल गरेर आज हामी निष्कर्षमा पुग्ने क्रममा छौँ। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण कार्य सम्पादन भइराखेको छ भन्ने म आग्रह गर्न चाहन्छु। विषयवस्तु विधेयकको अन्तर्निहित विषयमा प्रवेश गर्नुभन्दा पहिला म दुईटा कुरा आग्रह गर्न चाहन्छु। पहिलो विषय भनेको मान्य सदस्य साथीहरूले भन्नुभएको जस्तै विधेयकहरू अलि लामो समयसम्म सदनमा रहने एउटा समस्या हामी सबैले देखेका छौँ। यही विधेयकलाई पनि हामीले संशोधन गर्ने क्रममा विधेयकलाई 77 को ठाउँमा 81 लेख्नुपर्ने भएको छ भने कति लामो अन्तरालसम्म यो विधेयक सदनमा विचाराधीन रह्यो। महत्त्वपूर्ण थियो, त्यसकारण बढी समय लाग्यो, त्यो स्वाभाविक होला। तर म के आग्रह गर्न चाहन्छु, एकपटक फेरि भने पहिला पनि निवेदन गरेको थिएँ, अब सरकारले पनि चाँडोभन्दा चाँडो संविधानलाई कार्यान्वयन गर्ने, संविधानका भावना बमोजिम कार्यान्वयन गर्नका लागि आवश्यक विधेयकहरू, मुलुकमा सुशासन कायम गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता लगायतका विषयहरूलाई थप सुदृढ गर्नका लागि आवश्यक सबै विधेयकहरू सरकारले पनि चाँडोभन्दा चाँडो सदनमा ल्याउँछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सम्मानित सदन र सम्मानित समितिहरूले पनि चाँडोभन्दा चाँडो विधायनको कार्यलाई टुङ्गोमा पुर्याउने अभ्यास हामीले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, किनभने अलि समय बढी लागिराखेको छ। पहिलो कुरा। अर्को कुरा, भ्रष्टाचारको नियन्त्रण र सुशासनको सुनिश्चितता सरकारको पहिलो कर्तव्य हो, दायित्व हो र अहिलेको यो सरकारको पनि यो प्राथमिकता हो। र हामी भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले र सुशासनको सुनिश्चितता हामी गर्न चाहन्छौँ। त्यसका निमित्त आज प्रस्तुत भएको यो विधेयक अत्यन्त महत्त्वपूर्ण कडीका रूपमा, श्रृङ्खलाका रूपमा रहनेछ। त्यसकारण पनि मैले भने आज हामी महत्त्वपूर्ण कार्य सम्पादन गर्दैछौँ। त्यसकारण म सरकारको प्रतिबद्धता एकपटक पुनः म व्यक्त गर्न चाहन्छु। भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारजन्य विषयहरूमा शून्य सहनशीलता र सुशासनको सुनिश्चितता हाम्रो प्राथमिकता हो, दायित्व हो, कर्तव्य हो। हामी त्यसमा स्पष्ट छौँ। म सरकारका तर्फबाट आग्रह गर्न चाहन्छु। र अर्को विषय एउटा के निवेदन गर्न चाहन्छु भने मुलुकमा भ्रष्टाचारको नियन्त्रण गर्ने र मुलुकमा सुशासनको सुनिश्चितता गर्ने काम भनेकै सरकारको हो पहिलो काम। जो जनताबाट आवधिक रूपले निर्वाचित भएर राजनीतिक दलहरूबाट निर्मित सरकार नै त्यो सक्षम निकाय हो जसले मुलुकमा सुशासनको स्थापना गर्छ, भ्रष्टाचारको नियन्त्रण गर्छ। त्यसकारण सरकारका माथि विश्वास पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ। कमी कमजोरी भएका छन् भने खबरदारी पनि गर्नुपर्छ, त्यसलाई केलाउनु पनि पर्छ, औँल्याउनु पनि पर्छ। र सरकारमा विश्वास नगरी अन्त कसमा विश्वास गर्ने? मुलुकमा नागरिकबाट आवधिक रूपले निर्वाचित लोकतान्त्रिक पद्धति अन्तर्गतको सरकारमा विश्वास गरेर जानुपर्छ। र म पुनः एकपटक आग्रह गर्न चाहन्छु, सुशासनको स्थापना, भ्रष्टाचारको नियन्त्रण हाम्रो दायित्व हो, कर्तव्य हो, हामी त्यसमा लाग्छौँ। र यो कुरामा विश्वास गर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु, सरकारहरूलाई विश्वास गर्नुपर्छ, काम गर्ने वातावरण पनि बनाउनुपर्छ, कमी कमजोरीलाई केलाउने औँल्याउने काम पनि गर्नुपर्छ। म यति आग्रह गरेँ। अब म अन्तर्वस्तुमा प्रवेश गर्छु। धेरै कुरा छैन। म सबैभन्दा पहिला सम्मानित समितिका मान्य सदस्य साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु सरकारका तर्फबाट। यहाँहरूले जुन मेहनत गर्नुभएको छ, जुन गम्भीरतापूर्वक छलफल गर्नुभएको छ र जुन ढङ्गले निष्कर्षमा पुग्ने क्रममा हुनुहुन्छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। म प्रायःजसो यी विधेयकहरूसँग सम्बन्धित छलफलमा समितिमा उपस्थित हुने प्रयास गरेको छु मैले। त्यसो भएको हुनाले मैले देखेको छु यहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो सराहनीय छ, प्रशंसनीय छ। म धन्यवाद दिन चाहन्छु। विषयवस्तुहरू टुङ्गोमा पुगेको देखिराखेको छु मैले। हदम्यादको विषय उठेको छ एउटा। अब यसमा धेरै छलफल गरिराख्न आवश्यक छ जस्तो लाग्दैन। विषयवस्तु उठेको हुनाले मात्रै म निवेदन गर्न चाहन्छु। कानुनमा हदम्याद सामान्यतया सबै विषयवस्तुका लागि कुनै न कुनै हदम्याद हुन्छ। ल अफ लिमिटेसनको जुरिस्प्रुडेन्सले, विधिशास्त्रले के भन्छ भने कुनै पनि विषय हमेसाका लागि खुला रहन सक्दैन, एउटा निश्चित अवधि र निश्चित सीमाभित्र बाँध्नुपर्छ है भन्ने यो विधिशास्त्रीय मान्यता हो। ल अफ लिमिटेसनको, हदम्याद सम्बन्धी कानुनको विधिशास्त्रीय मान्यता के हो भने कुनै पनि कुरा कुनै समयभित्र गरिसक्नुपर्छ है भन्ने हो। त्यसकारण हदम्यादको कुरा पनि यो विधेयकमा पनि समावेश भएर आयो। तर जब हामी विधेयकमा छलफल गर्दै गयौँ, सम्मानित समितिमा छलफल भयो, समितिभित्र छलफल भयो, सम्मानित सदनमा छलफल भयो र विभिन्न छलफल गरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ त भन्दा भ्रष्टाचार अघि नै मान्य सदस्य साथीहरूले भनिसक्नुभयो, यो एउटा क्यान्सर हो, यो रोग हो, यसले मुलुकको प्रगति, यसले मुलुकको आर्थिक उन्नति सबै कुरामा नकारात्मक रूपले प्रभाव पारेको छ। यो हाम्रो ठुलो चुनौती पनि हो भ्रष्टाचार। त्यसो भएको हुनाले भ्रष्टाचारका बारेमा कुनै पनि किसिमको हदम्याद नराख्ने, अपवादैका रूपमा भए पनि प्राय कानुनहरूमा हुन्छन्, तर भ्रष्टाचार यति गम्भीर, यति संवेदनशील र यति चुनौतीपूर्ण विषय हाम्रा लागि भएको छ कि कुनै भ्रष्टाचारजन्य कार्य भएको छ भने यति वर्षभित्र खोजिसक्नुपर्छ है, त्यसपछि खोज्न पाइँदैन भनेर जानुहुन्न। घटना घटित भएको 50 वर्षपछि, 100 वर्षपछि पनि भेटिन्छ भने पनि त्यो कारवाहीको विषय बन्छ भन्ने भावना भएको हुनाले जुन 5 वर्ष हदम्याद भनेर विधेयकमा उल्लेख भएर आएको थियो, सम्मानित सदनको र सबै छलफलहरू पश्चात मैले नै सरकारका तर्फबाट विधेयकको त्यो अंशलाई फिर्ता लिइसकेको छु र अब भ्रष्टाचारजन्य कार्यका बारेमा कुनै हदम्याद हुँदैन। भ्रष्टाचारजन्य कुनै घटना भयो, काम भयो भने जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले पनि सुकै पनि मुद्दा चल्न सक्छ। किनभने यो सामान्य विषय होइन। अरू अपराध जस्तो हामीले यसलाई विशेष ढङ्गले हेरेका छौँ र हदम्याद कुनै पनि हदम्याद छैन। अब यसमा मलाई लाग्छ यतिभन्दा प्रष्ट हुन्छ भन्ने लाग्छ। अब सम्माननीय प्रधानमन्त्रीजीका केही टिप्पणीका बारेमा पनि यहाँ कुरा आएका छन्। माननीय रघुजीले ठिक ढङ्गले त्यो विषयलाई प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लागेको छ। सम्माननीय प्रधानमन्त्रीजीको पनि टिप्पणीलाई मैले कुन रूपमा लिएको छु त भन्दा अघि नै माननीय दिलेनजीले पनि के विषय उठाउनु भएको छ, हदम्याद त भ्रष्टाचारमा हुँदैन, तर भ्रष्टाचारजन्य काम कुराहरू यति समयभित्र हामी टुङ्गोमा पुर्याउँछ है, मुद्दा चलाउँछौँ है भन्ने कि नभन्ने, अथवा आज भ्रष्टाचार भयो, भ्रष्टाचारको मुद्दा दायर भयो, भ्रष्टाचारको अनुसन्धान भइरहेको छ, तर 50 वर्षसम्म पनि हामी अनुसन्धानै गरिरहेको छौँ भन्ने हो कि त्यसलाई पनि एउटा सीमाभित्र बाँध्ने हो भन्ने छलफलको विषय हो। आज म त्यो छलफलमा प्रवेश यहाँ गर्दिनँ, किनभने यसका निमित्त अघि नै मान्यजीहरूले भनिसक्नुभयो। त्यसका लागि हामीसँग यसैसँग अन्योन्याश्रित अर्को विधेयक छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुनलाई संशोधन गर्न आएको विधेयक छ। त्यो विधेयकमा बसेर त्यो बारेमा छलफल गर्न सकिन्छ, किनभने यो वास्तवमा त्यो विषय यो विधेयकभन्दा पनि अख्तियार आयोगसँगै सम्बन्धित विधेयक हो। किनभने अख्तियारले आयोगले के के काम गर्ने, कसरी गर्ने, कति अवधिभित्र गर्ने भन्ने विषयहरू उसको क्षेत्राधिकारसँग सम्बन्धित भएको हुनाले त्यही विधेयकमा बसेर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि सरकार खुला छ। सम्मानित समितिमा व्यापक रूपले छलफल होस्, जसरी यो विधेयकमा छलफल भएको छ त्यसरी नै त्यो विधेयकमा पनि छलफल होस् र के गर्दा उचित हुन्छ सम्मानित सदनको धारणा आओस्। सरकार त्यसबाट धेरै टाढा जानुपर्ने कुनै कारण छैन, किनभने यो हामी सबैको साझा विषय हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हदम्यादको कुनै विषय अब रहेन। भ्रष्टाचारजन्य कार्यमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले सुकै पनि मुद्दा चल्न सक्छ। यो कुरा सरकारले योभन्दा पहिला नै सम्मानित समितिमा आफ्नो दृष्टिकोण राखिसकेका छ र आज पनि हाम्रो दृष्टिकोण त्यही हो र सरकारको दृष्टिकोण त्यही हो। त्यही ढङ्गले अहिले यो उपसमितिबाट प्रतिवेदन आइसकेका हुनाले त्यो विषयलाई सरकारले स्वीकार गरेकै थियो, गरेकै छ। आज पनि हामी त्यसलाई स्वीकार गर्छौँ। उपसमितिका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। संयोजकजीले धेरै कुरा भनिसक्नुभयो, साथीहरूले धेरै कुरा भन्नुभएको छ। त्यसो भएको हुनाले उपसमितिका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। माननीय गगनजीले धेरै कुरा राख्नु भएको छ, त्यसमा अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। धेरै समितिका लागि, सरकारका लागि पनि धेरै मार्गनिर्देशक विषयहरू पनि छन्। यसलाई हामी अर्को विधेयकमा पनि छलफल गर्नेछौँ। र म के आग्रह गर्न चाहन्छु भने एउटा अर्को विषय, यो सेरा दरबारको जग्गा सम्बन्धी विषय उठेको छ। हालाकि अब अहिले हामी एउटा विधेयकमा छलफल गरिराखेको बेलामा त्यसमा कति छलफल गर्ने भन्ने कुरा हो। अब विषय उठिसकेपछि र सरकारले नै जवाब दिनु पर्यो भनेपछि सरकारले जवाब दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने शेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका, कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैरकानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ। त्यसमा धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन।
धन्यवाद दिने दिने बैठकै राख्नु।
कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ र गैरकानुनी ढङ्गले भ्रष्टाचारजन्य कामहरू, सरकारी सम्पत्तिका हिनामिनाहरू, सार्वजनिक सम्पत्तिका हिनामिनाहरूका कुरामा सरकार कुनै पनि हालतले सहन गर्दैन। त्यसमा कानुन बमोजिम कारवाही हुन्छ, सरकारी सम्पत्ति फिर्ता ल्याउँछ सरकारले। मैले यति सेरा दरबारको जग्गा सम्बन्धमा निवेदन गर्दै अब यो जुन विधेयकको उपसमितिले प्रस्तुत गरेको संशोधन छ, अब यति ज्यादा सम्मानित समितिले छलफल गरेर यति गम्भीरतापूर्वक विषय टुङ्ग्याइसकेको हुनाले यो सम्पूर्ण विषयहरू जति पनि संशोधन आएका छन् यसलाई म सरकारको तर्फबाट ग्रहण गर्छु, सरकारको तर्फबाट यसमा स्वीकार गर्छु र समितिलाई धन्यवाद दिँदै आजै यो विधेयकलाई टुङ्ग्याएर एउटा समितिले सरकारले हामीले राम्रो काम गरेको चाहिँ त निष्कर्ष पुर्याउँ भन्ने मेरो आग्रह छ। धन्यवाद। जय नेपाल।
पारित गरिदिनु हुनका लागि आग्रह गर्दछु। धन्यवाद मान्य सदस्यज्यूहरू, समर्थन गरिदिनु भएको र पारित गरिदिनु भएकोमा। अब यो संशोधन प्रस्ताव पारित भएको घोषणा गर्दछु। धन्यवाद। अब मान्य सदस्यज्यूहरू, अन्तिममा आज यो समितिमा पाल्नुभएका माननीय मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, समितिका मान्य सदस्यज्यूहरू, समितिमा पाल्नुभएका सचिवज्यूहरू, सम्पूर्ण कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र समितिको अर्को बैठक मिति 81।
होइन, त्यो त अब जुन विषयमा सरकारले छानबिन गरिरहेको छ त्यो विषयमा अब धेरै बोल्नु त त्यति उपयुक्त हुँदैन होइन। आज त्यहाँ बैठकमा प्रचण्डजी पनि हुनुहुन्थ्यो, गृहमन्त्री पनि हुनुहुन्थ्यो। गृहमन्त्रीले जिज्ञासाको जवाफ दिँदै चाहिँ त्यो कानुन बमोजिम आवश्यक कारवाही गरिन्छ। यदि जान नपर्ने व्यक्तिको सम्पत्ति व्यक्तिको नाममा गएको छ भने त्यो सम्पत्ति फिर्ता ल्याइन्छ। जे गरिन्छ विद्यमान कानुन, प्रचलित ऐन कानुन अनुसार गरिन्छ। कानुन अनुसार कारवाही गर्ने कुरामा सरकार पछि हट्दैन भनेर भन्नुभयो हुनाले अहिले मैले दिने जवाफ पनि त्यति नै हो। सरकार होइन, अब हेर्नुहोस्, यो एकले अर्कोलाई आरोप प्रत्यारोप गर्नु बडा सजिलो छ।
तपाईँहरूले बुझेको चाहिँ के हो खास?
म चाहिँ अब यो प्रचण्डजीको होइन सरकारमा भएको बेला भयो भनेर म उहाँलाई आरोपित गर्न चाहन्न। के यो एउटा एउटा राजनीतिक संस्कार र संस्कृतिमा विश्वास गर्छु। तर के भन्दाखेरि नेपाल सरकारको मातहतमा, ट्रस्टको मातहतमा आउनुपर्ने जमिन चाहिँ व्यक्तिको निजी सम्पत्तिको रूपमा जान खोजेको छ। अब त्यसलाई सरकारले फिर्ता ल्याएर त्यसलाई सरकारीकरण गर्नुपर्छ। सरकारको सम्पत्ति सरकारको मातहतमा आउनुपर्छ।
जस्तो कि यो आरोपका लागि आरोप वा प्रत्यारोप लगाउने जुन अहिले पछिल्लो समय चलिरहेको छ नि, यो विशेषतः विषयको अध्ययनशीलता अथवा विषयको गहनशीलता नहेरिकन आरोप लगाउने, जे विषय आउने त्यो विषयमा टुङ्गिने, यो देखिरहेको छ नि।
होइन, यसमा त एउटा कुरा प्रश्न देखियो नि, यो नेपाल सरकारको सम्पत्ति व्यक्तिको र कम्पनीको स्वामित्वमा जाने प्रक्रिया कुन बेला सुरु भयो भन्दाखेरि त्यो बेला सरकारमा प्रधानमन्त्रीको रूपमा प्रचण्डजी हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो भन्ने कुरा त घटनाक्रमले देखायो। तर अब त्यो उहाँलाई थाहा भएर उहाँको जानकारीमा गयो अथवा उहाँको जानकारी बिना गयो, त्यो चाहिँ त म प्वाक्कै भन्न सक्दिनँ। तर स्वाभाविक रूपमा सरकारमा जो भए पनि गइसकेपछि त्यो बेलाको सम्बन्धित मन्त्रालयको मन्त्री र प्रधानमन्त्रीको थाप्लोमा चाहिँ प्रश्न त जान्छ, क्वेसन त गर्नु स्वाभाविक कुरा हो। किनभने यो जे जति घटनाक्रम घटेको छ त्यो उहाँ प्रधानमन्त्री भएको कालमा घटेको हुँदाखेरि उहाँलाई समेत होइन मुछेर तपाईँको प्रधानमन्त्रीत्व कालमा यो भयो भनेर त जिम्मेवार अखबारहरूले, दैनिक अखबारले उठाएको छ, मेरो भनाइ होइन। त्यसैले सरकारले छानबिन गरिरहेछ। छानबिन गरेपछि जे देखिन्छ त्यही अनुसार सरकारले कानुन अनुसार कारबाही गरोस्, यसबारेमा मलाई लाग्छ भन्ने यति नै हो।
मान्यज्यू, पछिल्लो समयमा जति पनि घटनाहरू आउँछन् ती तातो भएपछि मात्रै त्यसको अनुसन्धान हुन्छ होइन, त्यसपछि बिस्तारै सेलाउँदै जान्छ र त्यसको अनुसन्धान पनि हुँदैन, त्यसको निष्कर्ष पनि हुँदैन, केही टुङ्गो लाग्दैन त्यसको। खासमा किन हुन्छ होला यो?
त्यो त सम्बन्धित मान्छेहरूलाई सोध्नुहोस्, मेरो हातमा भए म यति गर्छु भनेर तपाईँलाई जवाब दिन सक्थेँ। हामीले प्रश्न उठाउने हो। केस उठाइसकेपछि जस्तो आज पनि तपाईँहरूले भ्रष्टाचार सम्बन्धी यो हाम्रो उपसमितिको प्रतिवेदन आज सर्वसम्मत रूपमा समितिबाट पारित भएको छ, समितिले आफ्नो एउटा काम सम्पन्न गरेको छ। त्यो विषयमा छलफल गर्दा नि यो विषय त उठ्यो नि। हामी सांसदहरूको यो विषयमा चिन्ता छ। यो चाहिँ सम्बन्धित निकायहरूलाई हामीले त्यही त अख्तियारलाई नि के भन्यौँ भन्दाखेरि ठिक छ, भ्रष्टाचारको मुद्दा चलाउन भदम्यान नराख्नु, तर तपाईँहरूले मुद्दा तपाईँहरूको हातमा आइसकेपछि चाहिँ त्यस विषयमा अनन्तकालसम्म लट्काउने काम चाहिँ नगर्नुहोस् होइन। त्यसैले मुद्दाहरू त्यसलाई कानुनी रूपमा दफावार अख्तियारको कानुनमा राख्न सकिन्छ सकिन्न त्यो त अझै पनि छलफलको विषय छ। किनभने उपसमितिले नै प्रतिवेदन दियो, त्यो समितिलाई पूर्ण रूपमा स्वीकार्ने, त्यसलाई आंशिक रूपमा स्वीकार्ने, त्यसमा थपघट गर्ने, त्यसबारेमा सरकारले आफ्नो दृष्टिकोण राख्ने, समितिले परिमार्जन गर्ने त प्रशस्त ठाउँ छ नि।
यो विषय हामीले उपसमितिमा नि अख्तियारका होइन पदाधिकारीहरूलाई राखेर व्यापक रूपमा गरेको छौँ र यो हाम्रो पनि चिन्ताको विषय हो। कुनै पनि विषय उठिसकेपछि यथा समयमा उचित समयमा सकेसम्म छिटो त्यो विषयको किनारा लाग्नुपर्छ। दोषी छन् भने सम्बन्धित मान्छेहरूले सजाय पाउनुपर्छ, नभए मुक्त हुनुपर्छ।
अनि जो यो टुङ्गे यो होइन, जो यो टुङ्गिएको विषय, टुङ्गिसकेको विषय फेरि यो बेला न कुबेला यो राग चाहिँ किन त्यो हदम्यादको विषय फेरि के सरकारले चाहिँ केही माननीयहरूलाई तपाईँहरू बोल्नुहोस् अब सुरु गर्ने हो भनेर भने हो, अर्को बाटोबाट लिन खोजे हो क्या हो?
कुन टुङ्गेको विषय? कुन टुङ्गेको विषय? हदम्याद त होइन, होइन बिल्कुलै छैन। अहिले गृह होइन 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 गृहमन्त्रीले होइन, सुन्नुहोस् न, गृहमन्त्रीले चाहिँ प्रश्न भन्नु भने भ्रष्टाचारको मुद्दामा, भ्रष्टाचारको विषयमा मुद्दा चलाउन कुनै हदम्याद छैन, यो त सरकारले भन्नुभयो।
उहाँले त भन्नुभयो, तर यो कुरा किन उठ्यो भन्ने कुरो हो क्या, यसको पछाडि के छ कुरा?
सुन्नुहोस् न, होइन त्यसैले हद होइन भ्रष्टाचार दुईवटा कुरा, भ्रष्टाचारको एउटा कुरा त के जायज हो भने जस्तो केही सहसचिवहरू जसलाई सर्वोच्च अदालतले निर्दोष ठहराएर बरी गर्यो मुद्दाबाट, उहाँहरूलाई अख्तियारले मुद्दा चलाएको थियो। उहाँहरूलाई अर्को 60 महिना त्यो मुद्दा नटुङ्गाइदिएको भए उहाँहरूको प्रमोसनको बाटै खत्तम हुन्थ्यो र अर्को 2 वर्षपछि फैसला भए उहाँहरूको चाहिँ जागिरमा त्यत्तिकै त्यो मुद्दा बोकेरै जानुहुन्थ्यो र उहाँहरूको चाहिँ एउटा सुन्नुहोस् हो।
त्यो कुरो त सरकारलाई फिर्ता लिँदा नि थाहा थियो नि त, फिर्ता लिएको हो नि त,
त्यसैले होइन दुईवटा कुरा, यो विषय त्यसो नजोड्नुहोस् न, विषय नै फरक छ भन्दैछु म, त्यसैले नजोड्नुहोस्, विषय होइन, तपाईँले भनेर विषय हुन्छ होइन नि।
विषय नै त्यही हो क्या। नै किन होइन, घुमाएर लिएर आएको हो क्या, ल्याउन खोजे हो क्या यो हेरौँला ल 2-4 महिनापछि।
तपाईँले के भन्दाखेरि भ्रष्टाचार होइन, बिल्कुलै होइन, भ्रष्टाचार हेरिराख्नुहोस् न, भ्रष्टाचारको मुद्दामा कारवाही चलाउन सरकारलाई यो विधेयकमा अहिले पनि अख्तियारलाई कुनै हदम्याद छैन, उसले कुनै पनि बेला पत्ता लगाएपछि मुद्दा चलाउन सक्छ। तर हाम्रो भनाइ चाहिँ के भने मुद्दा चलाइसकेपछि त्यत्तिकै ठन्डा गरेर राख्ने, अखबारमा छपाइदिने, अनि त्यसपछि त्यो मुद्दा भित्रभित्रै के गरेको छ त्यो थाहा नपाउने, त्यस्तो स्थिति हुनु भएन। त्यो मुद्दामा गम्भीरतापूर्वक छानबिन हुनु पर्यो र त्यो विधि त्यो यो अख्तियारको विषयमा पनि छलफल हुँदा यो कुरा हाम्रो समितिमा उठ्दाखेरि उपसमितिमा हामीले के भन्यौँ भने त्यसैले तिमीहरूले मुद्दा हेरिसकेपछि, अख्तियारले तपाईँहरूले मुद्दा हेरेपछि त्यो मुद्दा कुन चाहिँ दीर्घकालीन हुन्छ, 2-4 वर्ष लाग्न सक्छ। जस्तो मान्नुहोस् जीवी राईले अहिले तपाईँले समात्न सक्नु भएन, मुद्दा त चलाउनु भयो, तपाईँले 5 वर्षपछि टुङ्ग्या भन्नुभयो भने 5 वर्षसम्म ऊ बाहिर विदेशमा छ, ल्याउन सक्नु भएन। 5 वर्षपछि अनि सुरु सुरु ऊ देशमा फर्किँदा उसलाई मुद्दा नचलाउने हुन्छ? हुँदैन नि।
त्यो एउटा त्यो पार्ट छँदैछ, त्यो पार्ट छँदैछ।
फर्किँदाखेरि पनि उसलाई त मुद्दा चलाउनु पाउनु पर्यो। त्यसैले सुन्नुहोस्, कुरा कम्प्लिट सुन्नुहोस्। मैले उदाहरणसहित के भन्नु भने जोन एफ केनेडी मारेको मुद्दा अहिलेसम्म टुङ्गेको छैन। अमेरिका जस्तो शक्तिशाली होइन साधन सम्पन्न देशले पनि जोन एफ केनेडीलाई कसले मारेको थियो भन्ने कुरा पत्ता लगाउन सकेको छैन। आज 40औँ वर्ष भइसक्यो। भन्दाखेरि कतिपय मुद्दा त्यस्तो हुन्छ, हामी कहाँ नै प्रहरीले अनेकपल्ट छानबिन गरेर अनेक मान्छेलाई पक्रिँदाखेरि पनि निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेको छैन। त्यसैले कुनै यस्ता जटिल मुद्दाहरूलाई यो समयभित्र टुङ्ग्या भनेर भन्न सकिँदैन। तर सामान्य करप्सनका मुद्दाहरू हुन्छन्, 2-4 लाखका करप्सनका मुद्दाहरू हुन्छन्, त्यस्ता मुद्दाहरू हुन्छन् भने तपाईँहरू आफैलाई कति समय लाग्छ त्यो तपाईँहरू आफैले नियमावलीमा ल्याउनुहोस् भनेर उपसमितिको प्रतिवेदनमा छ होइन, उपसमितिको प्रतिवेदनमा यो कुरा उहाँहरूलाई भनिएको छ। अब आज कतिपय साथीहरूले होइन यसलाई कानुनमा पनि राख्न सकिन्छ भन्ने कुरा उठाउनु भएको छ। यो त समितिको अधिकारको कुरा हो, समितिले छलफल गरेपछि यसलाई टुङ्ग्याउन सक्छ। धन्यवाद।
2/3 भन्दा बढी सांसदहरू प्राय उपस्थित हुनुभएको छ। कुनै दिन कोरम नपुगेको राज्य व्यवस्था समिति अध्यक्ष छैन। हामी मेहनतका साथ काम गरिरहेका छौँ। 6वटा विधेयक थिए, अहिले हामीले 3टा, आजसम्म 3टा विधेयक पारित गऱ्यौँ। अब 2टा विधेयक करिब करिब निजामती विधेयक र अख्तियार सम्बन्धी विधेयक पनि हामीले छलफलको अन्तिम चरणमा पुर्याउने कोसिस गरिरहेका छौँ र भ्रष्टाचार सम्बन्धी आएर पारित भयो, अख्तियारको पनि अन्तिम चरणमा पुगेको छ। केही कुराहरू अख्तियारका बारेमा आज तपाईँहरूले सुन्नुभएको छ। अख्तियार अदालतलाई चाहिँ हामी एउटा समय दिएका छौँ। यो मुद्दा तपाईँले जिल्ला अदालतमा 2 वर्षसम्म कुनै पनि मुद्दा फर्स्युट भयो भने राम्रो हुन्छ। जनताले सधैँ अदालत धाइरहने व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने हो। त्यसै गरी विशेष अदालतमा पनि 6 महिनासम्म मुद्दा अन्त्य हुनुपर्छ प्रवेश गरेको भन्ने हामीले समय दिएका छौँ। अख्तियारमा चाहिँ वर्षौँसम्म रहिरहनुपर्छ भन्ने पक्षमा अलिकता समिति त्यसमा सहमत नभए जस्तो मैले अनुवाद गरेको छु र हामी यसमा पनि छलफल गर्छौँ। छलफल गरेर छिटै निष्कर्षमा पुग्छौँ र हामीले विधेयकमा र अरू मिटिङमा पनि हामीले हेर्नुहोस् वर्षौँदेखि नबनेको फास्ट ट्र्याकको बाटोलाई एउटा निर्माण गर्न सफल भयौँ। आर्मीसँग छलफल गरेर उहाँहरूले केही समस्याहरू सुझाव गर्नुभयो। हामीले पाटन घटनाको बारेमा तत्कालीन गृहमन्त्री ल्याएर छलफल गऱ्यौँ, ती मान्छेलाई राहत भयो। एयरपोर्टमा मान्छेहरू जाने कत्रो समस्या थियो, हामीले छलफल गऱ्यौँ, त्यो पनि एउटा बाटोमा गयो। हामीले एनसेलको बारेमा प्रधानमन्त्रीलाई ल्याएर छलफल गऱ्यौँ। एनसेलले आफ्नो सेयर कारोबारको नेपालमै गऱ्यो भने गऱ्यो, त्यसलाई अवैध रूपमा नगरोस् भने त्यसमा हामीले राज्य व्यवस्था समितिबाट गर्ने कामहरू गरिरहेका छौँ। दसैँको बेला प्लेनहरूले भाडा बढाए, भाडा नबढाउन निर्देशन दिउँ, पछि घटाउने काम भयो। त्यसैले राज्य व्यवस्था समितिले आफ्नो काम निरन्तर रूपमा गरिरहेछ र कोरम नपुग्ने समस्या छैन र कानुन बनाउने काममा पनि हामी निरन्तर लागिरहेका छौँ।
यो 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 ठ्याक्क ठ्याक्क हदम्यादको विषय टुङ्गिसकेको, सम्पूर्ण रूपमा सहमति भएर टुङ्गिएको, फेरि सरकारले कुन नियतले एक दुईजना सांसदलाई बोल्न लगाएर बहस फेरि सुरुवात गर्यो?
के को हदम्यादको?
तपाईँकै भ्रष्टाचारमाथि छानबिनको हदम्याद,
5 वर्ष हदम्याद
त्यो 5 वर्ष हदम्याद त टुङ्गिसक्यो, फिर्तै लिइसक्यो नि, कहाँबाट चर्चा
5 वर्ष हदम्याद। आज बहस कहाँबाट आयो क्या यो
तर चर्चा कुरा
होइन? होइन, यो सुन्नुहोस् न, त होइन, कसैले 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 कुरा राख्न पाउनुपर्छ।
चर्चा परिचर्चा, बेला न कुबेलाको राग?
तपाईँ पनि पत्रकार हो, उहाँ पनि पत्रकार हो। तपाईँले एउटा क्वेसन सोध्नुहुन्छ, उहाँले सोध्नु होइन, उहाँहरूको धारणा होला यस्ता विषय संसारमा हुन्छन्।
होइन, टुङ्गिसकेको विषय फेरि भनेको योमा खेलिरहँ भन्ने स्थिति हो।
त्यो ए बाबा, सरकारले फिर्ता ल्याउँछ, कहाँ खेल्नु अब? हामी समिति पनि त्यसमा तयार थियौँ न, हदम्याद हटिसकेको छैन भ्रष्टाचारको मुद्दा।
कुरा त्यत्तिकै त आउँदैन यहाँ, त्यत्तिकै त आएको होइन यो।
होइन, तपाईँले निकाल्नु, अहिले निकाल्नुभयो नि त तपाईँले।
हामीले त तपाईँहरूले निकाल्नुभयो अनि हामीले निकाल्यौँ।
होइन, हामीले निकालेकै छैनौँ। हदम्याद हटेको छ, हदम्यादको केही सीमा छैन भ्रष्टाचारको मुद्दा।
जस्तो मानेज्यू अब यो हिउँदे अधिवेशन बोलाउने बेला भएन र भने जस्तो रवि लामिछानेको केस के हुन्छ, जब टुङ्गिन्छ तब आउँछ भन्ने मात्रै।
फेरि अब तपाईँहरू अधिवेशनमा पनि रवि लामिछानेलाई जोड्नुहुन्छ
अब अधिवेशन के हुँदैछ होइन, यो विषय चर्चा छ कि कहिले टुङ्गिएला, कहिले टुङ्गिएला र कहिले खुल्ला भन्ने
होइन? तपाईँले चर्चा गर्नुभयो, सुन्नु न, तपाईँले चर्चा गर्नुभयो। अब रवि लामिछानेको बारेमा अहिले अधिवेशनसँग के सरोकार छ?
होइन। अब यो केस कहिले टुङ्गिएला,
तपाईँहरूलाई होला टुङ्गिने नटुङ्गिने अदालतको विषय अदालतले निरूपण गर्छ। यस्ता मुद्दाहरू त कति चलेका थिए, कसका चलेका थिए, तपाईँहरूलाई त्यही होइन होइन अधिवेशन होइन, सरकारले उपयुक्त समयमा अधिवेशन बोलाउँछ।
तर किन खुल्न सकेन अहिलेसम्म? हिउँदे अधिवेशन चाहिँ किन आह्वान हुन सकेन
एउटा अधिवेशन र अर्को अधिवेशनको समयावधि 6 महिना नाग्नु हुँदैन भन्ने संविधानमा छ। त्यो संविधान अनुसार अधिवेशन समयमै आउँछ, ढुक्क हुनुहोस्, बोलाउँछ र बन्छ।
भनेको यो रवि लामिछानेको सम्बन्ध जो जोड्यौँ त्यो जोडिने विषय नै होइन।
तपाईँले अहिले जोड्नुभयो, अब यहाँ भ्रष्टाचार सम्बन्धी विधेयक पारित गरेका छौँ, तपाईँ रवि लामिछानेको कुरा गर्नुहुन्छ,
होइन, यो चर्चा भयो नि त।
अनि चर्चा गरिरहनु के भयो त?
जस्तो भोलि संसदमा त्यही विषय उठ्ला कि भन्ने।
होइन, संसदमा त जहिले पनि जुनसुकै विषय पनि उठाउन मान्नेहरू स्वतन्त्र हुनुहुन्छ। त्यहाँ आफ्नो मान्नेले उठाएका विषयमा अदालतमा त कुरा गर्न पाइँदैन, के भएर उठाउनु दिनुपर्छ त्यो विषय।
हस्, Thank you so much.
धन्यवाद।
हस्।